जहिले पनि पश्चिम नेपालको जाजरकोट जुनिचाँदे गाउँपालिकामा कहिले भूकम्पले त्रसित बनाउँछ त कहिले आँधीहुरी असिना पानीले त्रसित बनाउँछ। जहिले पनि पश्चिम नेपाल जाजरकोटको जुनिचाँदेको आम जनताहरूलाई जहिले पनि वज्रपात पर्ने गरेको छ। किन पर्छ, के को लागि पर्छ, कसरी पर्छ, जहिले पनि चिन्ताको विषय छ। जहिले पनि सुख मनले बाँच्न पाएका छैनौँ हामी। राज्यलाई जहिले पनि हामी राज्यलाई दोष दिइरहेका छौँ, या नयाँ होस् या पुरानो होस्, राज्यले किनकि यसको लागि राहत उपलब्ध गराओस् भन्न चाहन्छु। किनकि हाम्रो यस जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 पङ्ग स्थित, किनकि यही मिति 2083 साल 1 महिना 13 गतेको साँझ अविरल आँधीहुरी असिना पानीले गर्दाखेरि बाढी पहिरो र अचानक तहस नहस जग्गा जमिनहरू भएका छन् र त्यस सँगसँगै गहुँ बाली, जौँ बाली र मकै लगायत थुप्रै धानहरू छरेको बिउ बेनेटाहरू पुरिएका र जग्गा जमिनहरू चिरफार भएका एकदम नग्न नग्न छ्या छ्या भएको अवस्था छ। हेर्नै नसकिने स्थिति छ। आम जनताहरू भोकमारीमा परिरहेका छन्। पाकिरहेको बालीलाई भित्र्याउँ भित्र्याउँ भन्ने अवस्थामा असिना पानीले गर्दाखेरि बाली नालीलाई पनि एकदमै तहस नहस बनाएको छ, क्षति पुर्याएको छ र जग्गा जमिनहरूलाई पनि चिरफार गरेर एकदम अवस्था नाजुक छ। हाम्रो यो बोट्याइनी टोलको अवस्था हेर्न सक्नुहुन्छ र माथि यो पानी प्याउन भयो। यो पानी प्याउनको यहाँ किनकि एकदम नग्न नग्न छ, चिर्का फिर्का छ। यहाँको बाली नाली पनि त्यस्तै छ र हाम्रो यो बैराचौर टोलको पनि तपाईँले देख्न सक्नुहुन्छ। बैराचौर टोलमा पनि नग्न नग्न अवस्थामा छन्, जमिनहरू चर्किएका छन्, भर्किएका छन् र बाली नाली पनि एकदम नग्न नग्न असिना पानीले छेद विच्छेद बनाएको छ। आम जनताहरूलाई निराशा भोकमारीको अवस्था छ। किनकि जहिले पनि हाम्रो पश्चिम नेपालको जाजरकोटलाई जहिले पनि वज्रपात पर्ने गरेको छ। किन? तर यसको लागि अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको पहल कदमीमा केही राहत उपलब्ध गराइयोस् भन्न चाहन्छु। आम जनताहरू भोकमारीमा पर्ने अवस्था छ। भोकमारीमा पनि कसो नपरोस्, किनकि भएको गहुँ जौँहरू असिना पानीले छेद विच्छेद, केही छरेको मकै बाली धानहरू सब बाढी पहिरो र त्यसमा पाँगोहरूले गर्दाखेरि भलहरूले गर्दाखेरि पुरिएका छन्, छेद विच्छेद भएका अवस्था छन्। जग्गा जमिन एकदम लागु नहुने विकामको चिर्का फिर्का भएका अवस्थाहरू छन्। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो स्थानीय सरकारमा यस जुनिचाँदेको 11वटै वडामध्ये सबैभन्दा बढी हाम्रो जुनिचाँदेको 8 नम्बर वडामा छेद विच्छेद भइरहेको अवस्था देखियो। सबैभन्दा बढी क्षति चाहिँ हाम्रो 8 नम्बरमा देखिएको छ। तर हुन क्षति त भयो, तर जुनिचाँदेको सबैवटा वडामध्ये समग्र हिसाबले म्यान प्राथमिकताको हिसाबमा चाहिँ हाम्रो जुनिचाँदेलाई अनुभव जुनिचाँदेको 8 नम्बर वडालाई गर्न सकिन्छ। यसको चाहिँ हामीले पार्ट 1 देखि पार्ट 8 सम्मको भिडियो हामीले पोस्ट गरिसकेका छौँ र अब यो पार्ट 9 को दृश्य हामीले किनकि यो बैरेचौर टोल, बोट्याइनी र पानी प्याउन टोलको यहाँको छेद विच्छेदको अवस्था, यहाँको किनकि आम जनताको समस्याहरूलाई हामीले किनकि एउटा दर्शाउने प्रयास गरिरहेका छौँ र अहिलेको सरकार समक्ष दबाब दियाउन र अहिलेको सरकारको ध्यान आकर्षण भएर आम जनताहरूमा भएको जनधनको क्षतिको राहत उपलब्ध जति सक्दो ग्राह्य होस् भन्न र ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको नयाँ सरकार आम जनताहरूमा केही आशा पलाएको भरोसा यो किनकि एउटा प्रकृतिको प्रकोप हो र यसलाई किनकि निर्मूलीकरण गर्न र आम जनताको निराशालाई केही न केही बिर्साउनको लागि पनि राहत उपलब्ध गराइयोस् भन्न चाहन्छु। आम जनताहरू भोकमारीमा पर्ने सम्भावना छ।
भएको खेतीपातीहरू सब त्यस तहस नहस अवस्थामा छन्। त्यसैले आम जनताहरू भोकमारीमा पिर मर्कामा परिरहेका छन्। त्यसको लागि चाहिँ नेपाल सरकारले जति सक्दो पहल कदमी पहल गरोस् यस विषयमा। र बाँकी म अहिलेलाई छुट्टिन्छु। हवस् त, धन्यवाद।